बीबीसीसँग कुरा गर्दै बेलायतको उत्तर योर्कसायर स्थित आर्मी फाउन्डेसन कलेज ह्यारोगेटको 4 पूर्व महिला परीक्षार्थीहरूले आफूमाथि तालिमकै क्रममा यौन आक्रमण र दुर्व्यवहार भएको खुलासा गरेका छन्। यी सबै घटना उनीहरू 17 वर्षका हुँदा भएको थिए र उनीहरू पहिलोपटक सार्वजनिक रूपमा बोलिरहेका छन्। एउटी युवतीले आफू धेरैजना सहकर्मी किशोर सैनिकहरूबाट घन्टौँसम्म बलात्कृत भएको बताइन्। सुरुमा एक कोठामा जान अनुरोध गरिएपछि अन्जान 17 वर्षकी केटी भएकैले सहमत भएको उनले बताइन् र त्यसपछि सहमति नभएका कुराहरू भएको सुनाइन्। उनले आफूलाई मासुको टुक्रा जस्तो महसुस भएको सुनाइन्। घटनाको 2 साताभित्र उनले सेना छाडिन् र आमाको सल्लाहमा उजुरी दर्ता गरिन्, तर अभियोग प्रमाणित हुन सकेन। अभियोजन पक्षले पुलिस अनुसन्धानलाई पूर्णतया अपर्याप्त भनेको थियो। पछि उनले नर्थ योर्कसायर पुलिससँग क्षतिपूर्ति सम्झौता गरिन्, जसमा पुलिसले कुनै दोष स्वीकारेका छैनन्। घटनापछि एक प्रशिक्षकले आफूबारे अपमानजनक शब्द प्रयोग गरी अरू सामु कुरा गरेको उनले सुनाइन्, जसले महिलाबारे गलत सन्देश दिने र किशोर पुरुषहरूमा गलत मनोवृत्त बढाउने उनको भनाइ छ। अर्को युवतीले एक सहपाठीले कक्षा कोठाको ढोका थुनेर आफूमाथि यौन आक्रमण गरेको र कठिनाइका साथ उम्किएको बताइन्। उनीपछि अन्य स्वास्थ्य कारणले सेनाबाट डिस्चार्ज भइन्, जुन उनका लागि राहतको विषय बनेको थियो। तेस्रो घटनामा एक आमा चेरिलले आफ्नो छोरी एमीको कोठाको तालसा बिग्रेको हुँदा उनी पुरुष सैनिक कर्मीहरूलाई रोक्न ढोकामै सुत्नुपर्ने बाध्यता भएको बताइन्। एमीलाई प्रशिक्षकहरूले पंक्तिमा उभिँदा अपमानजनक शब्दले सम्बोधन गर्ने र त्यसको दोष समेत उनलाई नै दिने गरेको चेरीले बताइन्। आफ्नो छोरी त बालबालिका मात्र भएको तथ्य बिर्सिने गरेको भन्दै उनले पीडा व्यक्त गरिन्। चौथो युवतीले तालिमको पहिलो साताबाटै प्रशिक्षकहरूले महिलालाई अङ्गका आधारमा मूल्याङ्कन गर्ने, अनुमति बिना कोठाभित्र पस्ने र लैङ्गिक विभेदपूर्ण टिप्पणी गर्ने बताएकी छिन्। उनी पैदल सेनामा भर्ना हुन चाहन्थिन्, तर यो अनुभवपछि सेनामा करियर नबनाउने निर्णय गरिन्। बीबीसीले सूचनाको हक मार्फत प्राप्त गरेको तथ्याङ्क अनुसार जुन महिनासम्मको एक वर्षमा नर्थ योर्कसायर पुलिसले एएफसीसँग सम्बन्धित यौन अपराधका 16वटा उजुरी पाएको थियो। साथै सन् 2018 देखि 2025 जुनसम्म कलेजमा अनुचित यौन व्यवहारका क्रममा 176 उजुरी दर्ता भएका थिए, जसमध्ये 32 स्थायी कर्मचारी विरुद्ध र 144 किशोर सैनिकहरू विरुद्ध थिए। विगत 5 वर्षमा केही वयस्क प्रशिक्षकहरू शारीरिक र यौन हिंसाका अभियोगमा सैन्य अदालतबाट दोषी समेत ठहरिएका छन्। एएफसी बेलायतको 18 वर्षमुनिका युवाहरूका लागि सबैभन्दा ठूलो सैन्य तालिम संस्था हो, जहाँ हाल 881 जना किशोर सैनिकमध्ये 70 जना महिला छन्। सेनाका प्रवक्ताले यी रिपोर्टहरूलाई अन्यथा पीडादायी र गम्भीर भनी वर्णन गर्दै यसको व्यवहारलाई सेनामा कुनै ठाउँ नहुने बताए। सांसद इम्मा लुएलले सुरक्षा सम्बन्धी विज्ञले नेतृत्व गर्ने स्वतन्त्र अनुसन्धान हुनुपर्ने र प्रभावित बालबालिकासँग सिधै कुरा गर्न सकिने व्यवस्था हुनुपर्ने माग गरेकी छन्। यो प्रकरण बेलायती सशस्त्र बलभित्र महिलाको सुरक्षा सम्बन्धी लामो समयदेखि चिन्तासँग जोडिएको छ। सन् 2021 को एथर्टन प्रतिवेदनले पहिले नै सेनाभित्र बलात्कार, यौन शोषण र अपर्याप्त उजुरी प्रणालीका घटनाबारे औँलाइसकेको थियो। गत वर्ष एक पूर्व सार्जेन्ट मेजरलाई 19 वर्षीय सैनिकमाथि यौन आक्रमण गरेकोमा जेल सजाय भएको थियो, जसले पछि आत्महत्या पनि गरेकी थिइन्। रक्षा मन्त्रालयकै प्रतिवेदन अनुसार सेनामा कार्यरत 67% महिलाले विगत 12 महिनामा कुनै न कुनै रूपको यौन कृति व्यवहार भोगेको बताएका छन्, जबकि पुरुषको हकमा यो दर 34% मात्र छ। यसै वर्ष सार्वजनिक भएको मन्त्रालयको अर्को आन्तरिक प्रतिवेदनले पनि कतिपय महिला परीक्षार्थीहरूलाई धेरै झन्झट ठानिने र उनीहरूको उपस्थिति नै अनिश्चित मानिने प्रवृत्ति रहेको औँलाएको छ। सेनाले भने एएफसीको अनुशासन प्रणाली शिक्षा निरीक्षण संस्थाबाट उत्कृष्ट मूल्याङ्कन पाएको र सबैलाई सुरक्षित वातावरण दिन प्रतिबद्ध रहेको दावी गरिरहेको छ। बीबीसीसँग कुरा गर्दै बेलायतको उत्तरी योर्कसायर स्थित आर्मी फाउन्डेसन कलेज ह्यारोगेटकी 4 पूर्व महिला परीक्षार्थीहरूले आफूमाथि तालिमकै क्रममा यौन आक्रमण र दुर्व्यवहार भएको खुलासा गरेका छन्। यी सबै घटना उनीहरू 17 वर्षका हुँदा भएको थियो र उनीहरू पहिलोपटक सार्वजनिक रूपमा बोलिरहेका छन्। एउटी युवतीले आफू धेरैजना सहकर्मी किशोर सैनिकहरूबाट घन्टौँसम्म बलात्कृत भएको बताएकी छन्। सुरुमा एक कोठामा जान अनुरोध गरिएपछि अन्जान 17 वर्षकी केटी भएकैले सहमत भएको उनले बताइन् र त्यसपछि सहमति नभएका कुराहरू भएको सुनाइन्। उनले आफूलाई मासुको टुक्रा जस्तो महसुस भएको सुनाएकी छन्। घटनाको 2 साताभित्रै उनले सेना छाडिन् र आमाको सल्लाहमा उजुरी दर्ता गरिन्, तर अभियोग प्रमाणित हुन सकेन। अभियोजन पक्षले पुलिस अनुसन्धानलाई पूर्णतया अपर्याप्त भनेको थियो। पछि उनले नर्थ योर्कसायर पुलिससँग क्षतिपूर्ति सम्झौता गरिन्, जसमा पुलिसले कुनै दोष स्वीकारेको छैन। घटनापछि एक प्रशिक्षकले आफूबारे अपमानजनक शब्द प्रयोग गरी अरू सामु कुरा गरेको उनले सुनाइन्, जसले महिलाबारे गलत सन्देश दिने र किशोर पुरुषहरूमा गलत मनोवृत्त बढाउने उनको भनाइ छ। अर्की युवतीले एक सहपाठीले कोठाको ढोका थुनेर आफूमाथि यौन आक्रमण गरेको र कठिनाइका साथ उम्किने बताइन्। उनी पछि अन्य स्वास्थ्य कारणले सेनाबाट डिस्चार्ज भइन्, जुन उनका लागि राहतको विषय बनेको थियो। तेस्रो घटनामा एक आमा चेरिलले आफ्नी छोरी एमीको कोठाको तालचा बिग्रेको हुँदा उनी पुरुष सैनिकहरूलाई रोक्न ढोकामै सुत्नुपर्ने बाध्यता भएको बताइन्। एमीलाई प्रशिक्षकहरूले पङ्क्तिमा उभिँदा अपमानजनक शब्दले सम्बोधन गर्ने र त्यसको दोष समेत उनलाई नै दिने गरेको चेरीले बताइन्। आफ्नी छोरी त बालबालिका मात्र भएको तथ्य बिर्सने गरेको भन्दै उनले पीडा व्यक्त गरिन्। चौथो युवतीले तालिमको पहिलो साताबाटै प्रशिक्षकहरूले महिलाहरूलाई अङ्गका आधारमा मूल्याङ्कन गर्ने, अनुमति बिना कोठाभित्र पस्ने र लैङ्गिक विभेदपूर्ण टिप्पणी गरेको बताइन्। उनी पैदल सेनामा भर्ना हुन चाहन्थिन्, तर यी अनुभवपछि सेनाको करियर नबनाउने निर्णय गरिन्। बीबीसीले सूचनाको हक मार्फत प्राप्त गरेको तथ्याङ्क अनुसार जुन महिनासम्मको एक वर्षमा नर्थ योर्कसायर पुलिसले एएफसीसँग सम्बन्धित यौन अपराधका 16वटा उजुरी पाएको थियो। साथै सन् 2018देखि 2025 जुनसम्म कलेजमा अनुचित साथै सन् 2018देखि 2025 जुनसम्म कलेजमा अनुचित यौन व्यवहारका कारण 176 उजुरी दर्ता भएका थिए, जसमध्ये 32 स्थायी कर्मचारी विरुद्ध र 144 किशोर सैनिकहरू विरुद्ध थिए। विगत 5 वर्षमा केही वयस्क प्रशिक्षकहरू शारीरिक र यौन हिंसाका अभियोगमा सैन्य अदालतबाट दोषी समेत ठहरिएका छन्। एएफसी बेलायतको 18 वर्ष मुनिका युवाहरूका लागि सबैभन्दा ठूलो सैन्य तालिम संस्था हो, जहाँ हाल 889 जना किशोर सैनिक मध्ये 70 जना महिला छन्। सेनाको प्रवक्ताले यी रिपोर्ट्सहरूलाई अत्यन्त पीडादायी र गम्भीर भनी वर्णन गर्दै यस्तो व्यवहारलाई सेनामा कुनै ठाउँ नहुने बताए। सांसद इम्मा लुएले सुरक्षा सम्बन्धी विज्ञले नेतृत्व गर्ने स्वतन्त्र अनुसन्धान हुनुपर्ने र प्रभावित बालबालिकासँग सिधै कुरा गर्न सकिने व्यवस्था हुनुपर्ने माग गरेकी छन्। यो प्रकरण बेलायती सशस्त्र बलभित्रको महिलाको सुरक्षा सम्बन्धी लामो समयदेखि चिन्तासँग जोडिएको छ। सन् 2021को एथर्टन प्रतिवेदनले पहिले नै सेनाभित्र बलात्कार, यौन शोषण र अपर्याप्त उजुरी प्रणालीका घटनाहरू औँल्याइसकेको थियो। गत वर्ष एक पूर्व सर्जेन्ट मेजरलाई 19 वर्षका सैनिकमाथि यौन आक्रमण गरेकोमा जेल सजाय भएको थियो, जसले पछि आत्महत्या गरेकी थिइन्। रक्षा मन्त्रालयकै प्रतिवेदन अनुसार सेनामा कार्यरत 67% महिलाले विगत 12 महिनामा कुनै न कुनै रूपको यौन कृति व्यवहार भोगेको बताएकी छन्, जबकि पुरुषको हकमा यो दर 34% मात्र छ। यसै वर्ष सार्वजनिक भएको मन्त्रालयको अर्को आन्तरिक प्रतिवेदनले पनि कतिपय महिला परीक्षार्थीहरूलाई धेरै झन्झट ठानिने र उनीहरूको उपस्थिति नै अनिश्चित मानिने प्रवृत्ति रहेको औँलाएका छन्। सेनाले भने एएफसीको अनुशासन प्रणाली शिक्षा निरीक्षण संस्थाबाट उत्कृष्ट मूल्याङ्कन पाएको र सबैलाई सुरक्षित वातावरण दिन प्रतिबद्ध रहेको दावी गरिरहेको छ।